दिदीसँग फोन गर्दाखेरि सधैँ बोल्नुहोस्। मेरो सीता दिदीलाई फोन लगाइदिनु भन्नु मामालाई हस्। म सीता दिदीसँग बोल्ने, छिटो फोन गरिदिनु, सीता दिदीसँग बोल्छु भन्नु मामालाई हस्।
त्यो बोल्दिनँ भन्ने चाहिँ नआओस् हस्।
म बोल्दिनँ नभन।
के गर्दै हुनुहुन्छ हजुर?
छोरीले पनि डबल टिका लगाइदिने हो क्या?
पैसा खोइ त तिम्रो? के भन्छ त?
के भन्छ पोकी?
खुसखुसु दिदी बहिनीको सल्लाह भइरह। के सल्लाह हुँदैछ? दिदी बहिनीको सल्लाह भइरह। कोसँग सल्लाह गरे छोरी? कोसँग भन्थ्यौ त?
त्यो मेरो पानी।
पैसा कहाँ राख्यो, कता राख्यो?
कसले हो नि त? हेर्नु त एकचोटि कसले दिदीहरू होइन।
फोन गर्नु पनि भान्जीहरू हो कि?
घन्टी राम्रै हुन्छ भने त्यहाँ त्यही भएर। घन्टी त रहेछ त। घन्टी छैन।
के भन्नु
अघि मैले हेरेको भने कहाँदेखि फेरि कहाँनिर छ?
गेट बाहिर।
बाहिरपट्टि।
बाहिर होइन, भित्र।
ए त्यही हो त, बाहिरबाट त्यसो
बाहिर छैन, भित्र गेटबाट।
छोरी।
भइगयो नि।
मैले भित्र हेरिनँ नि त।
अब झरेछ भने भोलि बिहान हिँड्ने बेला लाउँला अलिअलि।
आएको
खानु त नि।
भान्जीले फोन गर्नु पर्दैन तिमी।
चाहिँ फाले भइहाल्छ त।
भइसक्यो भने।
ए।
उता।
मैले भात बसालेँ।
मासु बनाउनुको त के गर्ने?
मासु अलिकति भुटाउनु। मेरो प्रणव। जमारा त दुईजनै सक्नुभयो त।
लगाइदिने, हामी लगाइदिइसक्यौ, तिमी यसो टिकामा त लगाइदेऊ न।
ओइलाको पार्टी त हो नि त्यो।
जतन गरेर राखेको छु मैले।
दिदी र भान्जा दिदीको पैसा नमिसाइदेऊ है।
एउटै हो। मम्मीको मेरो, मेरो मम्मीको। मेरो तपाईँले लिएपछि
यो त सब भन्ने कुरा न हो, होइन दिदी?
हुँदैन।
माइलाले कसरी हेराइछ। यो त सब भन्ने कुरा न हो।
ठुलो मम्मीहरू आइपुग्नु भयो जरिबुटी, फोन गर्नु पर्यो। खासै चा भन्दैछ।
जरिबुटीबाट गाडी पाउँदैन।
ठुलो मम्मीले के भन्नुहुन्छ, फोन गर्नु न।
ट्याक्सी लिएर आउनु भन्नु त यहाँबाट जाँदा वहाँबाट आउँदा त डबल हुन्छ अनि कहाँ।
के लिएर चाहिँ कसरी जाने भने बाइक पनि मिल्दैन, कसरी मिल्छ तिनजना? मान्छे।
त्यति हो भनिसक्यो उनीहरू दुई मिलेर। अहिलेको अहिले अलग बनाइदियो।
अब त्यस्तो चाहिँ गरेको छैन।
के हो छोरी, पैसा कहाँ गयो?
होइन है, त्यति हो है, गर्नु त्यहाँ।
कहाँ आइपुग्नु भयो दिदी? भर्खरको जग्गा त्यहाँ आइपुग्नु भयो? ए अनि गाडी लाग्दा
धपाइदेऊ छोरी, त्यो चिललाई धपाइदेऊ छोरी, चिल धपाइदेऊ। भान्जी दादाको छेउमा बस्छ, तिमी नि जाऊ। कपाल भान्जाको अर्कोले एकजनाले कपाल सारिदिनु पर्यो।
सानो बनाए पनि यस्तै।
त्यो सिल्की छ क्या कपाल भान्जाको, त्यही भएर।
मम्मीले ल ल पख ल।
मम्मी उहाँ बिजी हुनुहुन्छ नि त।
मामा भिडियो खिचिदिन्छु ल, दादाले टिकी लगाएको नखिच्नु। ए अनि म तिमीले के भयो त, तिमीलाई चिलाएको खिचिदिउँ त हो।
हामी टिका त कति
अङ्कल बनाइदिन्छु नि, हुन्न? हुन्छ हुन्छ।
आऊ यता आऊ।
रोग कष्ट कहिले नहोस्।
भान्जीले टिका लगाइदिनु लाग्नुभयो क्या दाइले?
होइन, बुवालाई सम्झाएको के यसो के भएको मान्छे
त खै त छोटो त।
आशीर्वाद दे
मनमा नै।
बाबाआमाले धेरै मुख चलाउनु भन्।
ल है भान्जी।
चला छैन है मैले।
आशीर्वाद डर आयो है, ढिलो आयो कडा आयो।
त्यो बाटोमा होला नि। उयो मुनि छ कि?
के छ सानो?
बाबाआमाले मुख चलायो भने पढ्न राम्रै पढ्छिन् क्या अरे, भइगयो नि त्यति।
को आउनुहुन्छ हाम्रो घरमा आज? को आउनुहुन्छ? यो कसको घर हो रे?
हाम्रो घर होइन, हाम्रो घर कहाँ छ? भयो त। ए को आउनुभयो त? उठ उठ। त्यो बिजुली टिकी लाउँदै हुनुहुन्छ, बिजुली टिकी लगाएको हेर त, दिदीले टिकी लगाएको हेर, अनि तिम्रो आया हुँदैन नि। जाऊ न, टिकी लाउनै पर्छ नि। तिमी पनि त्यहाँ गएर बस, जाऊ दिदीको छेउमा गएर बस त, अनि चिलाउँदैन तिमीलाई। जाऊ त तिमी त। अनि बाबा छोरीले टिकी लगाएको, अनि आमा छोरीले टिकी लगाएको, मामु छोरीले टिकी लगाएको, अब दिदीसँग दिदी भिजुको बिचमा बसेर टिकी लगाऊ त, जाऊ न। अघि दिदीले टिकी लाउँदा बसे होइन तिमी? घाउ हुन्छ नि त, हेर त यहाँ घाउ भइसक्यो धेरै चिलारी, रगतै आइसक्यो, अनि छैन भन्नुहुन्छ त। अब मामु अहिले नुन गर्ने बेला फेरि औषधि लगाइदिन्छु ल।
खुवाउँछ यसले?
है, खुवाउने जस्तो लाग्छ कि नखुवाउने जस्तो लाग्छ, के लाग्छ तिमीहरूले जान।
हकारेको देख्छु म त जहिले।
अनि अलिकति के मिठो मुख गर्नु बेलुका चाहिन्छ। फेरि त्यो पानीले
टोपी खै त राख्ने ठाउँ, टोपी उहाँ उ गरेछ, टोपीमा त राख्ने ठाउँै छैन।
हो, त्यसमा भरि छ त है नानी पानी।
यस्तो सडन।
हेर हेर।
जति हेर त्यही पुरानो, जति हेर त्यही पुरानो।
अघि नयाँले भन्नुभयो, नभए तपाईँ
हरेक वर्ष पुरानै हुँदै जाने हो।
कि अर्कोले कान्छ।
हरेक वर्ष पुरानै हुँदै जाने हो।
नभए त अब ल कति थुपारेको त।
टिका लगाइदिएर गइहाल्नु भन्ने बनाउन आँट्यो हो क्या अनुसार त।
टिका लगाइदिन्छु राख्छु त म पाल्न सक्दिनँ।
छैन, छ भने देऊ न त, बनाइदिन्छु नि। हस्।
सबै ठाउँ
यो हुक्सो खोल्काली।
ओ नानी।
कस्तो टुक्रुक्क बस्नुभयो क्या दाइ, कि थ्याच्च बस्नु कि उठेर लाउनु? कि बसेर लाउनु कि उठेर लाउनु?
लाउनु हुन्छ के अरे, उठेर लाउनु हुँदैन।
कि बसेर लाउनु कि थ्याच्च बसेर लाउनु?
परिस्थिति कस्तो छ त्यस्तै अनुसार।
परिस्थिति बिगाऱ्यो।
के हो त्यसरी लगाइदिनु कि त उठेर लाउनु?
म झन् त टुक्रुक बस्नै सक्दिनँ।
भइगयो नि, धेरै किन लाउनु पर्यो टिका? साथीको टिका कहाँ जान्छ टिका लगाएर राम्रो भएर।
नाम्री भएर कहाँ जान्छ?
नाम्री भएर कहाँ जान्छ? नाम्री भएर कहाँ जान्छ? अहिले जस्तो तपाईँहरू दुईजनाले सक्नु है झमरा चाहिँ।
त्यसै गर्छन् अहिले, त्यसै गर्छन्।
त्यही भन्दैछु त, अहिले पनि त्यही गरेको।
फिता राखौँ क्या अहिले?
अहिले पनि बाहिर।
बाहिर जाऊ, टिकी लाउनु, दिदीले टिकी लगाइदिनुहुन्छ। टिकी लगाएपछि पछि हुन्छ।
सुत्दैन त, सम्झना त्यो सुत्थे किन बोलाएको त्यसलाई? निदान लगाइसकेपछि।
रो गन गन गरे गरेछ, अनि एकछिन खेल्छ नि, अल्मलिन्छ भने।
ढाड होइन, खुट्टा चाहिँ गर्नु पर्यो।
अब त हामी सुत्ने भनेको।
ठुलो बाबुले हा गरेको तिमी।
होइन, यहाँ नि यस्तो घाउ बनाइसके।
जसले कनाएर क्या त्यो।
भइगयो नि रामे।
पानी के मलाई पानी छैन।
राति हुँदो
जसरी जानु पऱ्यो नि, भाइ उहीँ छ अनि बुहारी यहाँ बस्यो नि, भाइ
30।
बाबालाई धेरै माया गर्नु।
29 महिना।
मलाई नबिर्सिनु।
2.5 वर्ष भनेपछि 25 वर्ष, लगभग अब 23 वर्ष।
मैले भनेको त्यही हो।
अब ठुल्दीले लाउनु बाँकी छ, सीता दिदीले।
ऊ समातेको
बसेर लाउने हो भने मान्छे बसेको छैन, उठेर गयो हावाको उठेर लाउने त।
उसलाई थाहा नि बसेर हात थापे खै छोरी।
बसेको ठाउँमा त बसेर लाने।
दिदीसँग फोन गर्दाखेरि सधैँ बोल्नुहोस्। मेरो सीता दिदीलाई फोन लगाइदिनु भन्नु मामालाई होस्। म सीता दिदीसँग बोल्ने, छिटो फोन गरिदिनु, सीता दिदीसँग बोल्छु भन्नु मामालाई होस्।
त्यो बोल्दिनँ भन्ने चाहिँ नआओस् हस्।
म बोल्दिनँ नभन हस्।
बोल्दिनँ त एकछिन।
2 दिन भएपछि फोन गर्न, फोन गरिदिनु, सीता दिदीसँग बोल्छु भनेको भन हस्।
माइरा।
देवाकर दाहाल भन हस्।
कसले लगाइदिनु भएको टिका?
मामालाई नकुट्नु हस्।
गिलासले नहान्नु।
अरूले।
खै पुस्ने।
पुस्ने त्यो।
सकेसम्म कचौराले हान्नु, गिलासले नहान्नु।
अब उठे भन।
भयो हजुर।
के चाहिन्छ? ए।
पैसा नदिई कहाँ हुन्छ है छोरी?
पैसा चाहिन्छ? पैसा छैन, यही लिएर जाऊ न। पैसा छैन दिदीसँग, कहाँ छ?
लु दादी नदिउन्। नमस्ते। ल त्यो के त्यही राख, त्यसलाई चाहिँ त्यही राख, त्यही राख। अबिर हो, अबिर।
अबिर हो।
केसरी त अर्को हो नि।
अब कुरो पुग्यो नि।
माया गर। कसलाई माया गरे?
दिदीलाई भनिदेऊ। भाइरल भएकै भिडियो है।
दर्शन गरेँ मैले।